नबिनाज्यू नमस्ते, स्वागत छ यहाँलाई the frontline सोमा।
नमस्ते, Thank you.
अब अहिले त हजुरहरूको एउटा पोलिटिकल फेस्टिभलै जस्तो चलिरहेछ, अधिवेशन र महाधिवेशन। गएको अधिवेशन कस्तो थियो र आउँदो महाधिवेशनमा बाट कस्तो अपेक्षा राख्नु भएको छ?
गएको अधिवेशन नेकपा एमालेको असाध्यै लोकतान्त्रिक र एउटा चाहिँ उदाहरणीय भएको थियो, जसले एउटा लोकतान्त्रिकमा हार र जितले स्वीकार गर्न सक्ने एउटा चाहिँ नेतृत्वमा त्यो खालको चाहिँ एउटा चाहिँ जुन खालको चाहिँ उत्साह पनि थिए र जसले चाहिँ सिङ्गो नेपालको लोकतान्त्रिक पद्धति, नेपालको लोकतान्त्रिक चाहिँ अभ्यास कसले गर्यो भन्दाखेरि नेकपा एमाले गर्यो भन्ने कुरामा पनि एउटा जनमानसमा एउटा छाप छ भने अहिले परिस्थिति राजनीतिक घटनाक्रमहरू निकै उथलपुथल भइरहेको छ, यो सबै हामीले थाहा नै छ। र अहिले नेकपा एमालेको महाधिवेशन हुँदैछ। हामीले विश्वास गरेको छु कि नेकपा एमालेको महाधिवेशन लोकतान्त्रिक विधि पद्धति अनुरूप नै हुन्छ र अझै अहिले यसपालिको महाधिवेशन सर्वसम्मति हुन्छ भन्ने कुरामा हामीले एकदम अपेक्षा गरेको छ।
जुन सर्वसम्मतिको कुरा गर्नुभयो, अब केपी कमरेडकै कुरा गरौँ, उहाँकै कारणले पार्टी फुट्यो भन्ने धेरै साथीहरू पनि हुनुहुन्छ यहाँहरू माझमै, र हामीले केपी कमरेड जस्तो शीर्ष नेताहरूप्रति त्यो पोलिटिकल टच पासिङ हेर्न पाउँछौँ कि पाउँदैनौँ? सर्वसम्मतको कुरा गर्दाखेरि त अब फेरि पनि नेतृत्वमा त उहाँ नै आउनु जस्तो देखिन्छ।
अब यस्तो छ, उहाँ आउने त स्वाभाविक छ, किनभने उहाँ जतिको व्यक्तित्व नेकपा एमालेमा अहिले हुनुहुन्न कोही, अनि त्यसकारण पनि अध्यक्ष उहाँको आवश्यकता पनि हो। त्यसकारण उहाँलाई चाहिँ हामीले सर्वसम्मति लगभग विधानसभाले नै तोकिसकेको छ। अनि त्यसो भए हुनाले त्यसमा अध्यक्षको कुनै तपाईँको चाहिँ त्यसको विषयमा कुनै चाहिँ कम्प्रोमाइज चाहिँ छैन कि उहाँ सर्वसम्मति भयो भने।
तर एउटा पोलिटिकल टच पासिङ त हेर्न पाइन्थ्यो होला नि।
अनि त्यसमा चाहिँ अब यस्तो छ, अब अरूलाई सहमति गरेर जानुपर्ने छ, त्यो चाहिँ हाम्रो लागि चुनौती छ। किनभने नेकपा एमालेमा ठुलो चाहिँ युवा पङ्क्तिहरू छन्, ठुलो नेताहरूको चाहिँ पङ्क्ति छन्, अनि त्यसले गर्दा चाहिँ उहाँहरू सबैले चाहिँ हामीले समेटेर गर्नुपर्ने चाहिँ यो नेतृत्व महाधिवेशनको लागि एउटा अवसर र चुनौती चाहिँ छ।
अब यो निर्णयले तहगत नेतृत्वमा कस्तो असर पर्ला जस्तो देखिन्छ त?
असर त पर्दैन नै, किनभने महाधिवेशनको रिजल्ट आउनै बाँकी छ। हामीले त्यो के अरे हामी भर्खर चाहिँ अब यो प्रतिनिधि छनौटको सन्दर्भहरू अझै मिलाएर अगाडि आउँदैछ। कोही ठाउँमा चुनाव छ, कोही ठाउँमा चाहिँ एउटा सर्वसम्मति आएको छ। त्यसकारण चाहिँ अब हामी एकदमै महाधिवेशनको एउटा सङ्गीन घडीमा चाहिँ हामी छौँ। अनि त्यसो भए हुनाले अब उद्घाटन सत्रमा चाहिँ अलि भव्य र सभ्य बनाउने भन्ने कुरामा हामी सबै लागि परेको छ। अनि त्यसपछि जब महाधिवेशनमा चाहिँ त्यो खालको एउटा प्रतिनिधिमा चुनिने अधिकारहरू आफूले देखाउँछन्, त्यो खालको विधि पद्धतिमा आफूले चाहिँ एउटा चाहिँ आफ्नो सक्रिय सहभागिता हुन्छ, तब चाहिँ त्यसको अझै अनुभवहरू सेयरिङ गर्दा राम्रो हुन्छ।
अब अहिले त फेरि कमरेड भीम रावल र घनश्याम भुषाले पनि आफ्नो प्रतिनिधित्व दिने भन्ने जस्तो कुरा सुन्नमा आएको छ, यसमा कतिको सत्यता छ त?
अब खो मैले पनि यहाँहरूले जस्तै मिडियामा सुनेको मात्र हो। अब मलाई लाग्छ उहाँहरूले त्यत्तिकै भने हो कि साँच्चै नै कन्टेस्ट गर्न लाग्यो कि त्यो चाहिँ मलाई थाहा छैन।
अब यो महाधिवेशनले आगामी दिनमा कस्तो सिनेरियो होला र पोलिटिकल्ली अब हामी इलेक्सनमा पनि जाँदैछौँ, यो इलेक्सनलाई कस्तो असर पार्ला?
नेकपा एमालेको महाधिवेशनले आगामी निर्वाचनमा चाहिँ नेकपा एमालेलाई विजय बनाउनको निम्ति र निर्वाचन आम निर्वाचनदेखि लिएर स्थानीय निर्वाचनलाई एउटा चाहिँ के अरे कार्यान्वयन गर्ने निर्वाचन गराउनको निम्ति हाम्रो पार्टी मजबुत ढङ्गले, बलियो ढङ्गले चाहिँ त्यसको उपस्थित हुनेछ र त्यसमा नेकपा एमाले अहिलेको जुन खालको वर्चस्व छ त्यो वर्चस्वलाई कायम गर्न सक्छ भन्ने कुरामा चाहिँ यो महाधिवेशनले एउटा नेतृत्व प्रदान गर्नेछ।
तर यो भन्दाखेरि पनि तर अहिले आम जनमानसमा नेकपा एमालेपट्टि प्रति केही रुष्टता देखिएको छ नि, यसमा कतिको सत्यता छ? यो मान्नुहुन्छ कि मान्नुहुन्न?
अब जनताको बिचमा अब हामीले हिजो जुन खालको प्रतिबद्धताहरू थियो त्यो प्रतिबद्धताहरू पुरा भयो कि भएन भन्ने कुरामा चाहिँ हामीले फेरि पनि हामी जनताको माझै जाँदैछौँ। त्यतिखेर हामीले जस्तोको त्यस्तै सत्य तथ्यहरू जनताको बिचमा लानुपर्छ, जानुपर्छ। कोही रुष्ट होलान्, कोही खुसी होलान् होइन, किनभने हामीले आफ्नो विचारले कति कन्भिन्स गर्न सक्छन्, आफ्नो चाहिँ के अरे पार्टीको क्षमताले कति जनतालाई चाहिँ हामीले खुसी पार्न सक्छन् भन्ने कुरा हो। रुष्ट भन्ने कुरा चाहिँ कमै होला, किनभने नेकपा एमाले त 2/3 बहुमत ल्याएको थियो, 2/3 सरकार थियो। अनि यसरी नै बिचैमा चाहिँ बाहिर आउँछ भन्ने कुरा चाहिँ जनताले हामीले अपेक्षा गरेका थिएन। त्यसकारण चाहिँ नेकपा एमालेप्रति जनताको सहानुभूति नै छ, जनताप्रति जनताको अपेक्षा नै छ भन्ने कुरा चाहिँ।
अब हिजोको दिनलाई फर्केर हेर्दा र आउँदो दिनमा नेकपाको पोलिटिकल स्टेटस कस्तो हुन होला त?
धेरै नेतृत्वहरू कोही आफ्नो घर भत्काएर आफ्नो सरकार ढलाएर अरूलाई सरकारको नेतृत्व गर्न जानुभयो, पार्टी टुक्राउनु भयो। त्यो जस्तो इतिहासमा सबैभन्दा नमिठो घटना कसलाई हुँदैन र त्यो नेकपा एमालेको जीवनमा भयो। अब त्यसकारण चाहिँ यो श्रृङ्खलाहरू जोड्दै आउँदाखेरि नेकपा एमालेको जीवनमा एकदमै एउटा नसोचेको घटनाहरू पनि घट्यो। त्यसको लागि नेतृत्वले धेरै थोर त अब त्यसमा चाहिँ समीक्षा गर्नै पर्नेछ, गरी पनि सकेका छु। त्यसकारण चाहिँ जनताको बिचमा चाहिँ नेकपा एमाले बलियो छ। नेकपा एमालेको जुन साधारण सदस्य, शुभचिन्तक, नेकपा एमालेलाई माया गर्ने, हिजोको भोट दिने जनताहरूको चाहिँ जस्तोको त्यस्तै चाहिँ उहाँहरू चाहिँ कतै त्यो ढङ्गले चाहिँ हलबलाएको छैन, खलबलाएको छैन कि नेकपा एमाले हामी जनताको लोकप्रिय पार्टी, बलियो पार्टी बनाउनको निम्ति नै जनता चाहिँ
सदस्यता वितरणको सन्दर्भमा कुरा गर्दाखेरि अहिले त्यसको अवस्था कस्तो छ त?
सदस्यता वितरण जारी नै छ। नवीकरणहरू, नयाँको चाहिँ नवीकरण गर्ने कुराहरू पनि हामीले गरिरहेको छ। त्यसकारण चाहिँ यसमा चाहिँ नेकपा एमालेको मलाई लाग्छ 10 लाख सदस्य त पुगि नै सकेको छ।
अब यहाँ त महाधिवेशनको प्रतिनिधि पनि हुनुभएको छ अहिले। अब साथसाथै यो चयन प्रक्रिया पनि हुँदैछ सदस्यताको। अब यहाँले यहाँको केन्द्रीय सदस्यताको चाहिँ कतिको चान्सेस देख्नु भएको छ, चुनौती के के छन्?
अब महाधिवेशन प्रतिनिधि म निर्वाचित भएर त आएँ, त्यो मेरो लागि पनि एउटा महाधिवेशनमा जान पाउनेको एउटा कुरा भइहाल्यो होइन। नेकपा एमालेको महाधिवेशनमा आफूले प्रत्यक्ष ढङ्गले प्रतिनिधि भएर जाने कुरा नै हाम्रो लागि सबैभन्दा एउटा उत्साह र खुसीको कुरा नै हो। अर्को कुरा केन्द्रीय सदस्य चाहिँ अब पार्टी नेकपा एमाले जनताको पार्टी, अब कार्यकर्ताको पार्टी, मार्क्स बेस पार्टी, यो पार्टीले आम रूपमा चाहिँ हामी जतिको नेता कार्यकर्ताहरूलाई समेटेर त्यसको भावनात्मक नेतृत्व के अरे सम्बोधन गर्छ भन्ने कुरामा पूर्ण विश्वास छ। यदि पार्टीले चाहिँ जे गर्नुहुन्छ त्यो डिसिजनलाई चाहिँ हामीले मान्छौँ, मानेर जानुपर्छ, किनभने पार्टीभन्दा ठुलो चाहिँ व्यक्ति होइन, म पनि होइन।
र अब पार्टीकै डिसिजनको कुरा गर्दाखेरि जस्तोसुकै डिसिजन गरे तापनि पार्टी कार्यकर्ताको मर्म र भावना चाहिँ कस्तो देख्नुहुन्छ यहाँले?
पार्टी यो महाधिवेशनले हाम्रो नेतृत्वले पार्टी कार्यकर्ताहरूको, पार्टीमा लाग्ने चाहिँ नेताहरूको मनोविज्ञानलाई, विभिन्न खालको चाहिँ समूहहरूलाई, विभिन्न खालको नेतृत्वको क्षमताहरूलाई, समावेशी, क्षेत्रीयता, जातीय सबै कुराको चाहिँ सम्बोधन गर्नुहुन्छ भन्ने कुरामा हामीलाई पूर्ण विश्वास छ। त्यो नीति विधान महाधिवेशनले पनि यो कुरालाई चाहिँ जन्नजन्य लगभग टुङ्गाइ पनि सकेको छ।
अब पार्टी कार्यकर्ताको कुरा गर्दाखेरि पार्टी कार्यकर्ताको क्याटेगोरी होला, अब कोही भर्खरै टिनेजमा 18-19 वर्षमा पस्नु भएको होला, कोही 20-22 वर्षको हुनुहोला, कोही 40-45 वर्षको हुनुहोला, उहाँहरूको मनोविज्ञान कस्तो छ?
उहाँहरूको पनि अहिले एकदम युवाहरू उत्साहित छन्। पार्टी महाधिवेशनमा एकदमै चाहिँ युवाहरूको धेरै चाहिँ प्रतिनिधि भएर आउनु भएको देखिरहेको छु आजसम्मको हामीले डाटा हेर्दाखेरि। त्यो भनेको नेकपा एमालेको महाधिवेशनमा युवाहरूलाई नेतृत्व दिनको निम्ति, युवाहरूलाई नेतृत्व बनाउनको निम्ति पनि हाम्रो पार्टी अध्यक्ष अलिकति पोजिटिभ र अलिकति त्यो ढङ्गले अगाडि बढिरहनु भएको छ। त्यसले गर्दा मलाई लाग्छ कि नेकपा एमालेको महाधिवेशन, नेकपा एमालेको बन्दै गरेको चाहिँ पार्टीको नेतृत्व वर्चस्व बहुसङ्ख्यक युवा महिलाहरूको वर्चस्व हुन्छ।
अब विधान र नीतिकै कुरा गरिहाल्नुभयो, विधान र नीतिमा एकदम उल्लेखनीय प्रगति के भयो त अस्तिको अधिवेशनबाट?
अनि त्यसमा चाहिँ हामीले ठुलो एउटा चाहिँ सातै प्रदेशको चाहिँ हामीले एउटा घनीभूत ढङ्गले सैद्धान्तिक, वैचारिक, राजनीतिक, तपाईँको सङ्गठनिक अनि अबको महाधिवेशन, अबको नेतृत्व भन्ने कुरामा हामीले घनीभूत ढङ्गले छलफल गऱ्यौँ, सैद्धान्तिक र वैचारिक पाटोले फरक ढङ्गले हेरेर। अनि आजसम्मको नेकपा एमालेको घटनाक्रम किन विभाजित भयो, कसरी विभाजित भयो, के कारणले विभाजित भयो, किन यस्तो भयो भन्ने कुरा पनि हामी समीक्षा गऱ्यौँ।
अनि त्यसले गर्दा चाहिँ हामीले आगामी दिनमा यिनी सबै कुराहरूलाई चाहिँ मध्यनजर गरेर हामीले नेतृत्वलाई एउटा सहमति बनाउने, नेतृत्व त्यो टिम स्पिडको नेतृत्व, त्यो खालको हिजो नेकपा एमाले बिचको एउटा चाहिँ विभाजन, नेकपा एमाले बिचको एउटा गुटको अवस्था, फुटको अवस्था त्यो नहोस्, आगामी दिनहरूमा त्यस्तो खालको स्थितिहरू त्यस्तो घटनाक्रम नहोस् भन्ने कुरामा हाम्रो नेतृत्व पङ्क्ति एकबद्ध।
के कारणले यो जुन फुटको कुरा गर्नुभयो यहाँले, यो फुटको कुरा कमरेड माधव कुमार नेपाल र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको टसल नै थियो वा कुनै एक्सटर्नल फोर्सले उतातिर यो पोलिटिकल कोर्स ड्राइभ गरिदियो?
यसमा अब नेताहरूको व्यक्तिगत इगो पनि छ, घमण्ड पनि छ, अनि बाह्य शक्तिहरूको पनि चलखेल छ, अरू बाह्य पार्टीहरूको पनि चलखेल छ।
बाह्य शक्ति भन्नाले यसमा प्रचण्डजीको हात कतिको देख्नुहुन्छ?
त्यसो भएको हुनाले यो सबै कुराको इन्ट्रेस्टमा चाहिँ हाम्रो पार्टी विभाजन भयो।
यसमा प्रचण्डजीको पार्टी विभाजनमा प्रचण्डजीको कतिको भूमिका देख्नुहुन्छ एज अ यङ क्याडर?
अब उहाँ जब त्यहाँबाट बाहिर नेकपाबाट उहाँ चाहिँ बाहिरिनु भयो, त्यसपछि उहाँले चाहिँ यति धेरै चलखेल गर्नुभयो कि माधव नेपाललाई अरूले पनि चलखेल गर्नुभयो, गर्ने नै भयो नेपाली काङ्ग्रेसले। तर उहाँले यो खालको चाहिँ उसमा चाहिँ निकै खेल्नलाई चाहिँ उहाँले सहयोग गर्नुभयो माधव नेपाललाई, इभन आजसम्म पनि उहाँले सहयोग गर्नुभएको छ।
यो पार्टी एकीकरण जुन थियो तात्कालीन समय, यो पार्टी एकीकरण नै थियो कि यो चुनावी गठबन्धन मात्रै थियो? किनकि पछिल्लो समय हेर्दाखेरि यो चुनावी गठबन्धन थियो जस्तो देखिन थाल्यो नि त।
नेपाल कम्युनिस्ट पार्टी एकतालाई चाहिँ हामीले जोड गरेरै भएको हो, किनभने नेपालमा थुप्रै कम्युनिस्ट पार्टीहरू छन्, तर यसलाई एउटै कम्युनिस्ट पार्टी बनाउनुपर्छ भन्ने कोणबाट अध्यक्ष कमरेडले त्यो खालको एउटा चाहिँ साहसिक कदम लिनुभएको हो र त्यसलाई जोगाउन नसक्नु पार्टी नेतृत्वको कमी रह्यो सत्य। त्यसकारण म भन्छु कि त्यसकारण चाहिँ यो गठबन्धनहरू भनेको चाहिँ अब चुनावी गठबन्धन स्वाभाविक ढङ्गले वर्ग शत्रु बीच हुँदैन, वर्ग मित्र बीच नै हुन्छन्। आगामी दिनमा पनि वर्ग मित्रहरू भनेको कम्युनिस्ट पार्टीहरूसँग एकता भएर जान सकिन्छ, यो सम्भावना प्रबल छ।
यो चुनावमा गठबन्धन गरेर जानु यो जनता माझ धोका होइन र आफूले गर्न नसकेको हुनाले चुनाव गठबन्धन गरियो भन्ने जस्तो सन्देश जाँदैन होला?
त्यस्तो होइन, पार्टी पार्टी बिचको सैद्धान्तिक वैचारिक कुराहरू मिलेर आगामी दिनमा त्यसलाई चाहिँ कार्यान्वयन गर्ने गरी नै एउटा योजनामै भएको हो। अब त्यो जनताको बिच जनतालाई धोका भन्न मिल्दैन, अनि जनतालाई एक खालको त्यसो मिलेर जाँदाखेरि जनता खुसी नै हुन्छ जस्तो मलाई लाग्छ।
एनिवेज, अब फेरि महाधिवेशनतिरै जाउँ। अबको महाधिवेशनपछि नेतृत्व चाहिँ कुन चाहिँ कोर्समा अघि बढ्ला जस्तो देख्नुहुन्छ यहाँ?
अब नेकपा एमालेको महाधिवेशनबाट नेतृत्व चाहिँ एकदम सर्वसम्मति हुन्छ। एकदमै नेकपा एमालेलाई चाहिँ लामो समयदेखि दुःख सङ्घर्ष गरेर आउने कमरेडहरू नै नेतृत्व हुनुहुन्छ, बाह्य कोही आउने हुनेवाला छैन, किनभने यो कम्युनिस्ट पार्टी हो। कम्युनिस्ट पार्टीको विधि सिद्धान्त त्यसको प्रक्रिया ढङ्गले नै त्यो चाहिँ अगाडि बढ्छ। अनि त्यसो भएको हुनाले अब नेकपा एमालेलाई जनताको प्रिय पार्टी फेरि एकदमै नेकपा एमाले हिजो जस्तै एकीकृत ठुलो पार्टी बनाउनको निम्ति यो नेतृत्व गम्भीर ढङ्गले चाहिँ उत्साहित साथ निर्वाचित भएर आउँछ भन्ने कुरामा हामीले चाहिँ एक खालको अपेक्षा चाहिँ लिएको छ।
त्यो पोसिबल छ र? अब निर्वाचनमा जाँदाखेरि अब नेकपा एमाले के एजेन्डा लिएर जान्छ त?
नेकपा एमालेको थुप्रै एजेन्डाहरू छन्, किनभने हामीले एजेन्डा नेकपा चाहिँ त्यो के अरे चुनावैबिच एजेन्डा परिवर्तन गरेर जनतालाई आश्वासन गरेर झुटो आश्वासन दिने पार्टी होइन नेकपा एमाले। हिजो सरकारमा हुँदा हामीले पूर्णता दिन नसकेको हाम्रो एजेन्डाहरू छन्। हिजो हामीले घोषित गरेको घोषणापत्रमा गरेको घोषित कार्यक्रमहरू छन्, त्यसलाई लिएर जानेछौँ। फेरि पनि हामीले सुखी नेपाली समृद्ध नेपाल बनाउने महान अभियानलाई हामीले पूर्ण पारेको छैन।
र घोषणापत्रमा त एन्टी करप्सन पनि थियो
अनि त्यसको त्यो त हाम्रोमा त्यो त झन् प्रधानमन्त्रीज्यूको त्यो त ऊ नै भयो, मुख्य नारै भयो, तर त्यसको लागि कति कार्यान्वयन भयो, कति सहयोग गरे भन्ने कुरा बडा कुरा हो।
तर प्रधानमन्त्रीज्यूले नारा त लिनुभयो, तर जब ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्ट आयो नेपाल र हाम्रो देशमा करप्सन बढेको जस्तो देखिएको थियो नि त।
होइन, नेपाल हाम्रो जस्तो मुलुकहरूमा करप्सन नबढेको होइन, बढेको चाहिँ ऊ त्यहाँ इन्डियामा हेर, ऊ त्यहाँ बङ्गलादेशमा हेर, होइन, त्यो दक्षिण एसियाली मुलुकको समस्या पनि यही हो। त्यसकारण चाहिँ हाम्रो यो सुशासन विधिको शासन भन्ने कुरा चाहिँ आज हेर्ने हो भने अदालतबाटै हामीले चाहिँ घाम जस्तै सर्लङ्ग थाहा हुन्छन्। अदालतमा न्याय दिनेहरू न्याय पैसामा न्याय बिक्छन्। अब त्यो जस्तो दुर्दशा हाम्रो लागि के हुनसक्छ? त्यसकारण चाहिँ यो सुशासन भनेको पोलिटिकल लिडरहरूले, पार्टीहरूले मात्र बोक्ने कुरा होइन कि सुशासन त हाम्रो कार्यपालिका, न्यायपालिका, व्यवस्थापालिका यो सबै कुराको चाहिँ एउटा साझा एजेन्डा, काङ्ग्रेस, एमाले, माओवादी सबैको साझा एजेन्डा हो। जब त्यहाँबाट सुरु हुँदैन त तब यो सबै कुरा चाहिँ अब संस्थागत रूपमा भ्रष्टाचार हुन्छन्। यो भ्रष्टाचार त भइ नै रहेछ।
अब आगामी महाधिवेशनबाट नेपाली जनताले अब यो नेतृत्व नेकपा एमालेको नेतृत्वबाट महाधिवेशनबाट कस्तो अपेक्षा राख्ने?
नेकपा एमाले जनताको पार्टी हो भन्ने कुरामा स्थापित गर्न सकिन्छ। नेकपा एमाले विधिको शासन लोकतान्त्रिक पद्धतिसँग अगाडि बढ्छ भन्ने कुरामा हामीले विश्वास दिलाउन सक्छ। नेकपा एमाले चाहिँ आम रूपमा चाहिँ मधेसी, जनजाति, दलित, महिला, पछाडिको वर्ग, समुदायको प्रतिनिधित्व गर्ने पार्टी हो भन्ने कुरामा हामीले विश्वास लिन सकिन्छ। त्यति मात्रै होइन, सुखी नेपाली समृद्ध नेपाल निर्माणको एउटा चाहिँ खाका कोर्ने पार्टी कोहीसँग छ भने नेकपा एमालेसँग छ। त्यो कुरा चाहिँ हामीले किन पनि भन्न सकिन्छ भने यति छोटो सरकारमा भइरहँदाखेरि चीन जस्तो मुलुकसँग पारवन सन्धि गर्नु अनि यत्रो चाहिँ नाकाबन्दी गर्दाखेरि चाहिँ एउटा शक्तिशाली भएर चाहिँ राष्ट्रियताको विषयमा चाहिँ एउटा एकल चाहिँ पार्टी चाहिँ राष्ट्रियताको विषयमा चाहिँ केपी शर्मा ओली अडिग भएर चाहिँ विदेशीहरूसँग नझुक्नु। अहिले यत्रो चाहिँ पटक पटक देशमा सीमाहरू मिचेको छ, मिच्दै आएको छ, यो कुराहरूलाई चाहिँ एउटा नक्सामा चाहिँ पारित गर्नु, ल्याउनु। अब यिनै राष्ट्रियताको विषयमा चाहिँ समृद्ध नेपालको विषयमा अनि नेपाललाई चाहिँ एउटा यो समाजवादतिर चाहिँ लानको हिसाबमा संविधानलाई कार्यान्वयन गर्ने कुरामा नेकपा एमाले चाहिँ एउटा संविधानको एउटा अङ्ग हो भन्ने कुरालाई चाहिँ कार्यान्वयन गरेर यो महाधिवेशन अगाडि बढ्छ।
समाजवादको कुरा गर्दा नेकपा एमाले नेपालमा कस्तो खालको समाजवाद सुहौला जस्तो चित्रण गरेको छ?
नेकपा एमालेको त स्वाभाविक छ नि, यो त कम्युनिस्ट पार्टीले चाहेको लोकतान्त्रिक गणतन्त्र पनि प्रगतिशील पार्टी भएको हुनाले यो त स्वाभाविक रूपमा हामीले त गणतान्त्रिक समाजवादलाई हामीले अङ्गीकार गर्छौँ। हामीले पुँजीवाद बुर्जुवाहरू समाजवाद होइन, हामीले चाहेको भनेको प्रगतिशील कम्युनिस्ट पार्टी, हामीले गणतान्त्रिक समाजवाद नै हो।
तर जुन यहाँले भन्नुभयो यो त आफैमा राम्रो कुरा, तर चीन जस्तो जुन कम्युनिस्ट देश थियो ऊ पनि अहिले क्यापिटलिस्ट सोसाइटीतिर ढल्किएको जस्तो देखिन्छ। अब अहिलेको लिबरल सोसाइटीमा कम्युनिजम लाद्न सकिएला?
सकिन्छ, एकदम ठुलो अवसर थियो नेकपा एमालेलाई, त्यो ठुलो अवसर चाहिँ हामीले एकदम चुक्नु पर्यो। अनि किनभने नेपाली जनताले छिटो समाजवाद आओस्, समृद्धि आओस् भन्ने हिसाबले नै हामीलाई अपेक्षा गराएको थियो। फेरि पनि हामीलाई के विश्वास छ भने फेरि पनि नेकपा एमाले नेपालको कम्युनिस्ट पार्टीहरू एकीकृत भएर अगाडि बढ्छ र समाजवाद सम्भव छ, त्यो कुरामा हामीलाई विश्वास लागेको छ। हामीले किनभने हरेक कुरामा हामीले सम्भावना लिने हो, हेर्ने हो। राजनीतिमा एकदमै स्थायी शत्रु हुँदैनन्, स्थायी मित्र पनि हुँदैनन्। अनि हामीले समाजवाद ल्याउनको निम्ति नै लोकतान्त्रिक शक्तिहरू मिलेर अगाडि बढ्नुपर्छ।
तपाईँहरू जस्तो जुन यङ एजमा हुनुहुन्छ नेतागणहरू, पोलिटिकल लिडर्सहरू, यहाँहरूले आफ्नो राजनीतिक करियर कस्तो देख्नु भएको छ?
अब कहिलेकाहीँ चाहिँ राजनीतिप्रति एकदम विशिष्ट भएर पनि आउँछ, पार्टीभित्रको एकदम अलोकतान्त्रिक विकृति विसङ्गतिहरू होइन, अब विभिन्न खालको चाहिँ विकृतिले गर्दाखेरि राजनीति एकदमै गाह्रो, डरलाग्दो, एकदमै यो चाहिँ एउटा चाहिँ के के हो के के हो बुझ्नै नसक्ने जस्तो लाग्थ्यो। अब तैपनि हामीले त्यस्तो निराश भएर हुँदैन, सम्भावना देख्नुपर्छ। पार्टीलाई बनाउने हो, जनतालाई हामीले विचार दिने हो, वैचारिक बनाउने हो र युवाहरूले चाहिँ हस्तक्षेप गरेर पनि नेतृत्वमा अगाडि बढ्नुपर्छ। स्वाभाविक रूपमा युवाहरूले नेतृत्व गरेको चाहिँ फरक हुन्छ भन्ने कुरा हो।
तर अहिलेको राजनीतिमा युवाहरू चाहिँ अलिकति इस्टाब्लिस्ड उमेर ढल्केका नेताहरूको पछि लागेको मात्रै देखिएको छ।
यसमा कारणहरू छन्। अब एकतिर हामीले लामो समय एउटा परम्परा ढङ्गले ल्याएको एउटा इन्स्टिट्युसनलहरू, यो संरचनाहरूलाई पनि हामीले तोड्न सकेनौँ।
यो क्यापेसिटी नभएर कि यो
र हामी सबैमा एउटा खालको त्यो परम्परावादी सोच, पितृसत्तात्मक सोचहरू पनि छन्, सामन्तवादी सोच पनि छन्। त्यसले गर्दा चाहिँ हामीले अब त्यो युवाहरू पनि एक्लै अर्कामा एकता हुन सक्दैनन्। अब स्वाभाविक ढङ्गले नेताको पछाडि लाग्नु पनि परेका हुन्छन्, यो आफ्नो बाध्यताहरू पनि छन्। अनि युवाहरूको यो कमी पनि हो, कमजोर पक्ष पनि होला जस्तो लाग्छ।
अब अहिले अब नेकपा एमाले लगायत अधिकांश पोलिटिकल पार्टिजहरूको त अहिले त अधिवेशन र महाधिवेशन चलिरहेको छ, एउटा सिजनै जस्तो चलाएको छ। फेरि अब चुनाव पनि आउँदैछ। अब as a young political leader यहाँले तुलनात्मक विश्लेषण गर्दाखेरि कसरी गर्नुहुन्छ यसलाई?
अब त्यही हो, अलिकति टाइम लाग्छ होइन। हामीले भनेर एकदमै मिठो कुरा, मिठो सपना बाँडेर मात्रै होइन, पूर्णता व्यवहारमा देखाउनु पनि पर्छ। तुलनात्मक ढङ्गले अरू पार्टीभन्दा, अरू पार्टीको भन्दा नेकपा एमालेमा अलिकति लोकतान्त्रिक विधिहरू अनि युवाहरूलाई चाहिँ
लोकतान्त्रिक त सबै पोलिटिकल पार्टीले आफूले लोकतान्त्रिक नै भनेर विश्लेषण गर्छ।
होइन भए पनि त्यसले कति कार्यान्वयन गर्यो भन्ने कुरा। शेरबहादुर देउवाले महाधिवेशन नगरेको कति भयो? नेकपा एमाले त टाइममा महाधिवेशन भएको छ, टाइममा नेतृत्व हस्तान्तरण गरेको छ, चुनावै प्रक्रियाबाट गुटबन्दी भए पनि आफ्नो प्रक्रियालाई चाहिँ एउटा विधिगत रूपमा डालेका छन्, नयाँ चाहिँ युवाहरू आएको छ। त्यो कुरा भनेको नेकपा एमालेको एउटा गहना हो। त्यसकारण स्वाभाविक ढङ्गले नेकपा एमालेमा युवाको पङ्क्तिहरू झनै हिजोको तुलनामा अब आउने महाधिवेशनको नेतृत्वमा बढी आउँछ भन्ने कुरा हामीले चाहिँ
त यहाँले जुन भन्नुभयो केपी शर्मा ओलीज्यूको र शेरबहादुर देउवाको जुन कम्पेरिजन गर्नुभयो, तर नेकपा एमाले फुट्नको लागि मेन रिजन केपी शर्मा ओली पनि हो भन्छन् नि त फेरि।
होइन, नेतृत्व फर्स्ट नेतृत्व भए हुनाले उहाँको नाम उहाँसँग जोड्न त स्वाभाविक आइहाल्छ नि। संस्थाको फर्स्ट नेतृत्वले सबै कुराको चाहिँ नकारात्मक सकारात्मक कुराको जिम्मेवारी त लिनु नै पर्छ। त्यसकारण सँगसँगै टिम पनि हो, पार्टीको नेतृत्व पनि हो, उहाँ मात्र होइनन्। त्यसकारण चाहिँ त्यसमा समीक्षा हामीले गर्दाखेरि मुख्य रूपमा चाहिँ माधव नेपाल हो, उहाँभन्दा पनि माधव नेपाल पहिला नेतृत्वमा बसिसकेको, प्रधानमन्त्री बसिसकेको हो। त्यसकारण चाहिँ उहाँले यो सबै कुराको चाहिँ पार्टीमा चाहिँ एउटा चाहिँ सर्वमान्य, एउटा चाहिँ अग्रज भएर बसिरहनुमा नि त उहाँ चाहिँ पदको हो कि के को हो, अब उहाँलाई नै सोध्नु होला। उहाँले चाहिँ पार्टी चोक्टाएर जानुभयो। त्यो जस्तो उहाँको जुन खालको एउटा गद्दारी, जुन खालको एउटा युवा पङ्क्तिलाई चाहिँ एउटा चाहिँ निराश, अरू के होइन। किनभने उहाँसँग लागेको युवाहरू त पार्टी फुट्नु हुँदैन भनेर यहीँ आउनुभयो, यहीँ बसेर आउनुभयो। उहाँलाई केले नपुगेको छ? उहाँले प्रधान एउटा पार्टीमा लाग्ने नेता भनेको प्रधानमन्त्री हो, पार्टी अध्यक्ष हो, उहाँले यो सबै कुराको जिम्मेवारी वहन गरिसकेको थियो। त्यसकारण हामीले चाहिँ उहाँलाई एउटा चाहिँ अग्रजको रूपमा हामीले हेर्न चाहेको थियो, तर त्यो भएन, त्यो गलत गर्नुभयो।
नवीनाजी स्टुडियोसम्म आइदिनु भयो, हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्रतिनिधि सभा सदस्य तथा महाधिवेशन प्रतिनिधि र साथसाथै अनिरा सोभियुको पूर्व अध्यक्ष पनि। यसका साथै the frontline सोको आजको समय यही समापन हुन्छ। आज्ञा दिनुहोस्, नमस्कार।